मैले चाहिँ आज कति पछि अनुहार क्लिन्जिङ गरेँ, क्लिन्जिङले सफा गरेँ क्या, जस्ट एउटा क्लिन्जिङ क्रिमले मात्रै। हेर्नु न, थ्रेडिङहरू पनि गरेको छैन, कस्तो देखेको हौ केटा मान्छे जस्तै। नाइट केयर स्किन के अरे, नाइट स्किन केयर गरौँ है त। नाइट स्किन केयर गर्दा गर्दै यस्तो मलाई आज हिजो अस्तिबाटै त्यो है, त्यो घटना, नेपालमा बच्चालाई भएको घटना सम्झी सम्झिकन मलाई यस्तो पारो चढिरहेछ है, के गर्ने होला र खै। आफ्नो पनि छोराछोरी छ है, छोरा पनि छ, छोरी पनि छ। अब टाढो छ, छोरी अब सानो छ भनेर डर लाग्छ नि। अनि त्योभन्दा पनि बढी डर मलाई मेरो छोरा पनि छ, कतै मेरो छोरा त्यस्तो होइन राक्षस नहोस् भनेर डर लाग्छ। अनि आफूले चाहिँ, हामीले चाहिँ छोराछोरीलाई, आफ्नो छोरीलाई यो नलगाऊ बाबा, यस्तो छोटो नलगाऊ भनेर भन्ने भन्दा पनि आफ्नो छोरालाई चाहिँ कसरी केटी मान्छेलाई के भन्छ प्रोटेक्ट गर्ने, केटी मान्छेले नाइ भनेपछि नाइ हुन्छ है, स्टप भनेपछि स्टप हुन्छ भन्ने कुरा कसरी सिकाउने होइन, आदर सम्मान कसरी गर्ने। अनि जे लुगा लगाए पनि केटी मान्छेको जस्तोसुकै लुगाले पनि उत्तेजना चाहिँ नहोस्, त्यस्तो नराम्रो खालको उत्तेजना होइन, लुगाइ लगाएको कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्ने चाहिँ मलाई पुरै लाग्छ क्या। आफ्नो छोरीलाई चाहिँ म निडर, साहसी र आफ्नो सेल्फ उयो चाहिँ गर्न जान्ने, सेल्फ डिफेन्स चाहिँ गर्न जान्ने बनाउन चाहन्छु। अब हेरौँ, यस्तो कहाली लाग्दो घटना, हे भगवान्। डेभलपमेन्टको त कुरै पर छोडिदिउँ न, त्यो विकास हुने कुरा विकास भएको छैन, कहिले होला, कहिले हामी ढुक्क भएर नेपालीहरू विदेशिनु पर्दैन, देशमै हुन्छ अपर्च्युनिटिजहरू भन्ने कुरा त परै छोडिदिउँ। कहिलेबाट केटी मान्छे एकदमै सकुशल निडर भएर हिँड्न सक्छन् नेपालमा? कहिलेबाट चाहिँ जेसुकै लाउँदा पनि, जतिसुकै बजे बाहिर हिँड्दा पनि, बाहिर निस्किँदा पनि डर हुँदैन नेपालमा नेपाली नारीहरूलाई? नेपालमा जो कोही पनि केटी मान्छे आएर एकदमै सेफ र प्रोटेक्टेड फिल गरोस्, त्यस्तो समाज देऊ सरकार हामीलाई। गोली मार्नुहोस् त्यो के भन्छ सडक, इलेक्ट्रिसिटी, त्यो डेभलपमेन्टको कुरा गोली मार्नुहोस्, पोलिटिकल इन्स्टेबिलिटीको कुरा गोली मार्नुहोस्। हामीलाई चाहिएको देश भनेको त्यस्तो वातावरण जहाँ चाहिँ हामीलाई डर नहोस्, त्यस्तो वातावरण, त्यस्तो।